नमस्कार हजुरहरूलाई स्वागत छ नीति दर्शनमा। आजको यस भिडियोमा चाहिँ म महर्षि वाल्मीकिको जीवनी वाचन गरेर सुनाउन गइरहेको छु। महर्षि वाल्मीकिको पहिलाको नाम चाहिँ रत्नाकर थियो। उनको जन्म पवित्र ब्राह्मण कुलमा भएको थियो। ब्राह्मण कुलमा उहाँको जन्म भए पनि विभिन्न फटा मान्छे लुटेराहरूको सङ्गतले उहाँ पनि लुटेरा हत्या गर्ने मान्छे जस्तै हुनुभएको थियो र लुटपाट र हत्याले नै उहाँको जीविका चल्थ्यो। उहाँले जसलाई मार्गमा भेट्नुहुन्थ्यो तिनीहरूको सबै सम्पत्ति लुट्नुहुन्थ्यो र उनीहरूले आफ्नो सामानको सम्पत्तिको रक्षा गर्न लागे भने उनीहरूलाई मारेर भए पनि उनीहरूको धन सम्पत्ति वाल्मीकिजीले लुट्नुहुन्थ्यो। यसरी लुटेर चोरेर ठगेर खाँदा उहाँको जीविका चल्दै थियो। एक दिन अचानक उहाँले बाटामा नारद मुनिलाई भेट्नुभयो र नारद मुनिसँग भन्न लाग्नुभयो, हे मुनि, तपाईसँग जे छ सबै मलाई दिनुहोस्। वाल्मीकिजीको यस्तो कुरा सुनेर नारदजी भन्नुहुन्छ, मसँग त यी वीणा र वस्त्र बाहेक अरू केही छैन, म तिमीलाई के नै दिन सक्छु र? यदि तिमी यही वीणा र वस्त्र लिन चाहन्छौ भने यो तिमी लिन सक्छौ, तर मलाई यति भन, तिमी यस्तो क्रूर कर्म गरेर आफूलाई नरकगामी किन बनाउँदैछौ? नारदजीको यस्तो प्रश्न सुनेर वाल्मीकिजी भन्नुहुन्छ, हे मुनि, मेरा यी कर्महरू कामहरू नै मेरा आजीविका चलाउने साधन हुन्। यदि मैले हत्या हिंसा लुटपाट गरिनँ भने मेरा परिवारलाई अत्यन्त दुःखी हुन्छ र उनीहरू भोकै बस्नुपर्छ। त्यसैले म यस्तो कर्म गर्दैछु। वाल्मीकिजीको यस्तो कुरा सुनेर नारदजी भन्नुहुन्छ, तिमी गएर तिम्रा परिवारलाई सोध, के तिमीले गरेको यो पाप कर्मको सजाय उनीहरू भोग्न तयार छन्? के तिमीले उनीहरूका लागि यत्रो पाप कर्म गर्यौ तर तिनीहरू तिमीसित यस पापको फल बाँड्न चाहन्छन्? तिमीले गरेको पापको फल के उनीहरू भोग्न चाहन्छन्? नारदजीको यस्तो कुरा सुनेर वाल्मीकिजी अत्यन्त भावुक हुनुभयो र छक्क पनि पर्नुभयो र सोच्न लाग्नुभयो। नारदजी फेरि वाल्मीकिजीसँग भन्नुहुन्छ, जाऊ पहिले आफ्नो परिवारलाई गएर सोध, के तिनीहरू तिम्रो पाप बाँड्न तयार छन्? जबसम्म तिमी आउँदैनौ तिमीलाई म यहीँ पर्खेर बस्छु। यदि तिमीलाई ममा भरोसा छैन भने मलाई यहाँ बाँधेर राखेर जाऊ अनि आफ्ना परिवारहरूलाई सोधेर आऊ। त्यस्तो नारदजीको कुरा सुनेर वाल्मीकिजीले पनि नारद मुनिलाई त्यहीँ बाँधेर आफ्ना घरतिर लाग्नुभयो र आफ्ना परिवारका सबै सदस्यलाई बोलाएर सोध्न लाग्नुभयो, मैले यत्रो पाप कर्म गरेर तिमीहरूका निम्ति तिमीहरूलाई खान लाउन बस्न सुविस्ता तरिकाले दिएको छु, के मैले गरेको पापको फल तिमीहरू भोग्न तयार छौ त? मैले गरेको पाप कर्म तिमीहरू पनि आफ्नो भागमा बाँड्न तयार छौ त? वाल्मीकिजीको त्यस्तो प्रश्न सुनेर परिवारका सदस्य भन्न लागे, हामीलाई भरण पोषण खुवाउनु लाउनु तिम्रो कर्तव्य हो। तिमीले गरेको पाप कर्ममा हामी केही हिस्सेदारी मान्दैनौँ। तिमीले जुन पाप गरेको छौ त्यो पाप तिमीले एक्लै भोग्नुपर्छ। हामी तिम्रो पाप भोग्न तयार छैनौँ। आफ्ना परिवारको यस्तो जवाब सुनेर वाल्मीकिजी अत्यन्तै दुःखी हुनुभयो। अत्यन्त धेर दुःखको कारण उहाँलाई वैराग्य उत्पन्न भयो र उहाँको ज्ञान नेत्र खुलियो। त्यस पश्चात उहाँ फेरि जहाँ नारदजीलाई बाँधेर राख्नुभएको थियो त्यही जङ्गलमा जानुभयो र नारदजीसँग माफी माग्नुभयो र आफ्ना परिवारले भनेका सबै कुरा भन्नुभयो। नारद मुनिले पनि वाल्मीकिजीमाथि दया गरेर भन्न लाग्नुभयो, चिन्ता नगर, तिमी अबदेखि राम नामको जाप गर्न थाल। राम नामको जापले सबै पाप कर्महरू नष्ट भएर जान्छन्। तर वाल्मीकिजीको पूर्व कर्महरू अत्यन्त भयङ्कर र पापले भरिएको हुँदा उहाँको मुखबाट नाम राम उच्चारण हुन सकेन र उहाँले मारा मारा जप्न लाग्नुभयो। धेरै समय मारा मारा जपेर उहाँले फेरि राम राम उच्चारण गर्न सक्नुभयो। यसरी हजारौँ वर्षसम्म राम नामको जाप गरेर उहाँको सबै पाप कर्म नष्ट भयो।
तपस्या गर्दा गर्दा उहाँको सबै शरीर धमिराले आफ्नो घर बनाइसकेको थियो। त्यही भएर उहाँको नाम वाल्मीकि रहन गयो, किनकि धमिराको घरलाई वाल्मीकि भनिन्छ। वनवासको बेला रामजीले आफ्ना भाइ लक्ष्मण र सीतासँग उहाँको कुटीमा गएर उहाँलाई दर्शन दिनुभएको थियो। पछि सीताजीले पनि वाल्मीकिको आश्रममा गएर समय व्यतीत गर्नुभयो र त्यही आश्रममा लव र कुशको जन्म पनि भएको थियो। वाल्मीकिजीले लव कुशलाई रामायणको गान सिकाउनुभयो। यसरी राम नामको जपले र सत्सङ्गले गर्दा एउटा डाकु पनि ब्रह्म ऋषि हुन पुग्नु भएको थियो। उहाँले रामायण जस्तो बृहत ग्रन्थको रचना गरेर सम्पूर्ण मानिसको कल्याण गर्नुभएको छ। हस्त, यति नै थियो आजको प्रसङ्ग। हजुरहरूलाई अन्य यस्तै विभिन्न ऋषिहरूको बारेमा जान्न मन छ भने कृपया कमेन्ट गरिदिनुहोला। म त्यही ऋषिको जीवनीको बारेमा विभिन्न कथाहरू वाचन गरेर सुनाउनेछु।